फागुन 11 गतेदेखि नयाँ आइपिओ खुल्ने भएको छ। यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछन्, अर्थात् एपोलो हाइड्रोपावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। अब यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउँछन् र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउँछन्, अर्थात् कति किता आइपिओ निष्कासन गरेको छ भनेर जानकारी दिनेछु। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। एपोलो हाइड्रोपावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 14,10,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यो हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। प्रति किता मूल्य भने 100 रुपियाँ रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि फागुन 11 गतेदेखि फागुन 14 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने मिति तय गरेको छ भने अब तपाईले चाहिँ वैदेशिक कोटाबाट एपोलो हाइड्रोपावर कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 94,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ एपोलो हाइड्रोपावर कम्पनीको आइपिओमा नर्मल्ली 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ। एपोलो हाइड्रोपावर कम्पनीले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा तपाईले आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने यसै गरी तपाईले अनलाइन मार्फत मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर पनि तपाईले चाहिँ एपोलो हाइड्रोपावर कम्पनीले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यसै गरी यस कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 4,70,000 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गरेको छ भने अब तपाईले चाहिँ स्थानीय बासिन्दाका लागि निष्कासन गरेको 4,70,000 कितामा आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट आवेदन दिन चाहनुहुन्छ भने यस एपोलो हाइड्रोपावर कम्पनीले चाहिँ 4,70,000लाई चाहिँ तीन क्षेत्रका आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गरेको छ। जस्तै उच्च प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गा जिल्लाको खिजेदिम्पे गाउँपालिका वडा नम्बर 7 र 8 का लागि 50% अर्थात् 2,35,000 किता आइपिओ निष्कासन गरेको छ भने त्यसैगरी मध्यम प्रभावित क्षेत्र अर्थात् सोलुखुम्बु जिल्लाको लिखुपुके गाउँपालिका वार्ड नम्बर 2 र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 3 का लागि 30% अर्थात् 1,41,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। त्यसैगरी न्यून प्रभावित क्षेत्र अर्थात् रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 र गोकुलगंगा गाउँपालिका वार्ड नम्बर 1 का स्थानीय बासिन्दाका लागि 20% अर्थात् 94,000 किता गरी 4,70,000 किता आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गरेको छ। अब चाहिँ तपाईँ आयोजना प्रभावित क्षेत्रका लागि तोकिएको स्थानहरूमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ एपोलो हाइड्रोपावर कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि तपाईले आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने स्थानीय बासिन्दाले भने यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 47,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था रहेको छ। स्थानीय बासिन्दाले भने यस कम्पनीको आइपिओमा फागुन 11 गतेदेखि फागुन 25 गतेसम्म आवेदन दिन सक्नेछन् भने स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने विवरण पत्र पाइने तथा दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानहरू निम्न अनुसार रहेका छन्। जस्तै हिमालयन क्यापिटल लिमिटेडको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 कमलादी काठमाडौँ र वेबसाइट www.himalayancapital.com मा गई तपाईले फारम डाउनलोड गरेर फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी Apollo hydro power limited Maharajganj Kathmandu website www.apollohydropower.com मा गई तपाईले फारम डाउनलोड गरेर फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी तपाईले नेपाल धितोपत्र बोर्ड खमल टावर ललितपुर वेबसाइट www.seven.gov.np मा गई फारम डाउनलोड गरेर र सम्बन्धित निकायमा गएर तपाईले फारम बुझाउन सक्नुहुनेछ। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका लागि दरखास्त फारम प्राप्त गर्ने र दरखास्त बुझाउने निम्न स्थानहरू रहेका छन्। जस्तै सङ्कलन केन्द्रको नाम र ठेगाना निम्न अनुसार रहेको छ। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड किन्जा शाखा सोलुखुम्बुबाट तपाईले फारम प्राप्त गरेर फारम भरेर बुझाउन सक्नुहुनेछ भने त्यसैगरी तपाईले Nepal investment mega bank limited Khijedimpha शाखा सोलुखुम्बुबाट तपाईले फारम प्राप्त गरेर फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड शिवालय शाखा रामेछापबाट तपाईले फारम प्राप्त गरेर फारम भरेर लक्ष्मी सनराइज ब्याङ्कमा बुझाउन सक्नुहुनेछ भने त्यसैगरी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड तीर्ति शाखा रामेछापबाट पनि तपाईले फारम प्राप्त गरी फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी citizen bank international फुपिके शाखा सोलुखुम्बुबाट तपाईले एपोलो हाइड्रो पावरको स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको फारम भरेर फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी एपोलो हाइड्रो पावर लिमिटेड आयोजनाको कार्यालय ओखलढुङ्गाबाट तपाईले भौतिक रूपमा गएर फारम भरेर फारम बुझाउन सक्नुहुनेछ। स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको फारम चाहिँ यस्तो खालको हुनेछ। यो फारम प्राप्त गर्नको लागि तपाईले 2 रुपियाँ बुझाउनु पर्नेछ भने यहाँनिर हालसालै खिचिएको फोटो हुनुपर्नेछ र तपाईले चाहिँ आफ्नो सम्पूर्ण विवरणहरू भरेर तपाईले चाहिँ सम्बन्धित तोकिएका ब्याङ्कहरूमा चाहिँ तपाईले फारम भरेर फारम बुझाउन सक्नुहुनेछ। अब तपाईले स्थानीय बासिन्दाको तर्फबाट यो कम्पनीको आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने तपाईले चाहिँ यहाँनिर कुन कुन क्षेत्रमा बसोबास गर्नुहुन्छ, जस्तै यहाँनिर उच्च प्रभावित क्षेत्र रहेको छ, त्यसैगरी मध्यम प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र गरी 3 क्याटेगोरीमा चाहिँ यहाँनिर प्रभावित क्षेत्रहरू छुट्याएको छ। जस्तै उच्च प्रभावित क्षेत्रका लागि 50% निष्कासन गरिएको छ भने मध्यम प्रभावित क्षेत्रका लागि 30%, त्यसैगरी न्यून प्रभावित क्षेत्रका लागि 20%। जस्तै उच्च प्रभावित क्षेत्र ओखलढुङ्गा जिल्लाको खिचेतिम्बे गाउँपालिका वार्ड नम्बर 7 र 8 रहेका छन् भने त्यसैगरी मध्यम प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको लिखुपुके गाउँपालिका वार्ड नम्बर 2 र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका 3 रहेका छन् भने त्यसैगरी न्यून प्रभावित क्षेत्र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका 2 र गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 चाहिँ न्यून प्रभावित क्षेत्र रहेका छन्। यी तोकिएका प्रभावित क्षेत्रमा तपाईँ बसोबास गर्नुहुन्छ भने अब तपाईँले चाहिँ एपोलो हाइड्रो पावर कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा फागुन 11 गतेदेखि फागुन 25 गतेसम्म तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब स्थानीय बासिन्दाको तर्फबाट तपाईँले न्यूनतम 10 कितादेखि 47,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक कोटाबाट तपाईँले न्यूनतम 10 किताका लागि सबै किताका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। एपोलो हाइड्रो पावर कम्पनीको वित्तीय अवस्थाको अर्थात् रेटिङको कुरा गर्ने हो भने हालको इपिएस भने 2 रुपियाँ 66 पैसा रहेको छ भने बुक भ्यालु भने 111 रुपियाँ 6 पैसा रहेको छ। रेटिङको आधारमा एक्रा नेपालले चाहिँ -B issuer rating प्रदान गरेको छ भने यसको आधारमा एपोलो हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था मध्यम खालको जोखिम रहेको जनाउँदछ। यसको आधारमा तपाईँले एपोलो हाइड्रो पावर कम्पनीको आइपिओ भर्नको लागि त्यस्तो कुनै जोखिम रहेको छैन भने यस कम्पनीको अब ओपनिङ रेन्ज भने 100 रुपियाँदेखि 300 रुपियाँसम्म नेप्सेमा हुनेछ। किनभने नेप्सेले हालसालै चेन्ज गरेको नियम अनुसार कुनै पनि कम्पनीको नेटवर्थ 100 भन्दा माथि भएको खण्डमा यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज नेप्सेमा 100 रुपियाँदेखि 300 रुपियाँ हुनेछ भने र नेटवर्थ 100 रुपियाँभन्दा कम भएको खण्डमा त्यसको 3 गुणाको आधारमा चाहिँ नेप्सेमा ओपनिङ रेन्ज दिने व्यवस्था चेन्ज गरिएको छ। त्यसको आधारमा अपोलो हाइड्रो पावर कम्पनीको ओपनिङ रेन्ज पनि नेप्सेमा 100 रुपियाँदेखि 300 रुपियाँसम्म हुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो एपोलो हाइड्रो पावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको बारे, अर्थात् पहिलो चरणमा आइपिओ निष्कासन गर्ने मिति तोकेको बारे। यस कम्पनीको आइपिओमा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, त्यसैगरी स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, स्थानीय बासिन्दाको तर्फबाट तपाईँ आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ कुन जिल्लाको कुन क्षेत्रमा बसोबास गर्नुभयो भने आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने
तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।